जय शिव शङ्कर बोला, जय शिव शङ्कर बोला। कसले भरि देला प्रभुजी त्यो तिम्रो कमण्डलु र झोला निरा। प्रभुले त खानु पनि पर्दैन, लाउनु पनि पर्दैन, के का दुःखले माग्नै न्याउनी। शिव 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 जय शिव शङ्कर बोला। देवी र गणेश भोकै छन् भन्दै, देवी र गणेश भोकै छन् भन्दै, रात दिन हिँड्दै। नगरतिर माग्नै उनी, जय शिव शङ्कर बोल। हर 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 महादेव। शिव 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 बोला, कसले भरि देला प्रभुजी त्यो तिम्रो कमण्डलु र झोला निरा। के का दुःखले माग्नै देउनी, प्रभुलाई दुःख भयो नि। प्रभुले त खानु पनि पर्दैन, लाउनु पनि पर्दैन, कसका लागि माग्नै न्याउनी। गयौ प्रभुजी नगरतिर, नगरका मान्छेले जोगी पुत्र कति आउँदो रहेछ भनिदिए। सधैँ आउने जोगी अरू नै थिए, त्यो दिन प्रभुजी गएका थिए। बाङ्गो र टिङ्गो मतवाला झैँ नाच्दै हिँडेका थिए। कसैले पनि चिनेनन् आज आउने जोगी अर्कै रहेछ। गाली दिए कसरी माग्न जाउँ भनेर फिर्नै खोजेली। शिव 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 बोला, कसले भरि देला प्रभुजी त्यो तिम्रो कमण्डलु र झोलो।
अरू जोगी आउँदा गाई भैँसी तर्सन्थे, बालक पनि डराउँथे। आज आउने जोगी आउँदा गाई बस्तु पशु प्राणी नाच्न लागे, बालक पनि नाच्न लागे। के अचम्म भयो भन्न थाले।